फोनको नक्सामा झिलिक्क देखिने त्यो सानो निलो थोप्ला हो, हामी सबैले देखेका छौँ अनि हरेक दिन यसमा भर पनि पर्छौँ। तर एकछिन रोकिएर सोच्ने हो भने यो आखिर काम गर्छ कसरी? अब त यो हाम्रो जीवनको एक हिस्सा नै बनिसकेको छ, होइन त? गाडीलाई कहाँ मोड्ने हो बताइदिन्छ, बिहान दौडिँदा कति दूरी पार भयो भनेर नापिदिन्छ, अनि कुनै नयाँ सहरमा जाँदा हराउनबाट पनि त यसैले जोगाउँछ। तर यो कुरा सोच्दा जादु जस्तै लाग्छ। अन्तरिक्षमा घुमिरहेका ती स्याटेलाइटहरूले कसरी पृथ्वीमा रहेको एउटा सानो यन्त्रको यति सटिक ठाउँ पत्ता लगाउँछन् होला? ल, आज हामी यही जादु जस्तो देखिने प्रविधिको पर्दा खोल्नेछौँ र यसको पछाडिको विज्ञानलाई बुझ्ने कोसिस गर्नेछौँ। यो सबैको सुरुवात हुन्छ सन् 1973मा, जब अमेरिकी रक्षा विभागले एउटा एकदमै ठूलो परियोजना सुरु गर्यो। उनीहरूको लक्ष्य एकदम स्पष्ट थियो, आफ्ना सैनिकहरूका लागि एउटा यस्तो नेभिगेसन प्रणाली बनाउने जुन जस्तोसुकै मौसममा, चाहे दिन होस् वा रात, पृथ्वीको कुनै पनि कुनाबाट भरपर्दो तरिकाले चलोस्। हो, यही आवश्यकताले जन्मायो न्याभस्टार जीपीएस कार्यक्रम। अनि यो कुनै सानोतिनो परियोजना तदै थिएन। यो पुरै प्रणालीलाई जमिनबाट उठाएर अन्तरिक्षसम्म पुर्याउन अनुमानित 12 अर्ब डलर खर्च भएको थियो। सोच्नुहोस् त, कति ठूलो लगानी। यसले नै देखाउँछ कि यो प्रणाली कति जटिल र महत्त्वपूर्ण थियो। अब यो यति ठूलो र जटिल प्रणालीलाई बुझ्नको लागि एउटा सजिलो तरिका अपनाऊ। यसलाई जीपीएस त्रिकोणको रूपमा हेरौँ। मतलब यसका तीनवटा मुख्य भागहरू छन् जुन एक अर्कासँग मिलेर काम गर्छन्। पहिलो हो अन्तरिक्ष खण्ड, जहाँ स्याटेलाइटहरू हुन्छन्। दोस्रो नियन्त्रण खण्ड, जसले पृथ्वीबाटै सबै कुराको निगरानी गर्छ। र तेस्रो प्रयोगकर्ता खण्ड, जसमा हामी सबैले प्रयोग गर्ने उपकरणहरू पर्छन्। ल, त्यो त्रिकोणको पहिलो कुनाबाट सुरु गरौँ, अन्तरिक्ष खण्ड। यो भनेको अरू केही होइन, पृथ्वीलाई घुमिरहेका स्याटेलाइटहरूको एउटा पुरै सञ्जाल हो। यिनीहरूको काम के हो त? यिनीहरूले 24 घण्टा नरोकिकन पृथ्वीतिर महत्त्वपूर्ण रेडियो सिग्नलहरू पठाइरहन्छन्।
अब आउँछ त्रिकोणको दोस्रो कुना, नियन्त्रण खण्ड। यो चाहिँ पृथ्वीमा छरिएर रहेका ग्राउन्ड स्टेसनहरूको नेटवर्क हो अनि यिनीहरूको काम एकदमै महत्त्वपूर्ण छ। यिनीहरूले स्याटेलाइटहरू ठिक बाटोमा घुमिरहेका छन् कि छैनन्, उनीहरूभित्रका एकदमै सटिक आणविक घडीहरूले ठिक समय देखाइरहेका छन् कि छैनन् र पुरै प्रणालीको स्वास्थ्य कस्तो छ भनेर 24 घण्टा निगरानी र व्यवस्थापन गरिरहन्छन्।
अनि अब पालो त्रिकोणको तेस्रो र सायद सबैभन्दा परिचित कुनाको, त्यो हो प्रयोगकर्ता खण्ड। यो भनेको हाम्रो फोन, गाडी वा स्मार्ट वाचभित्र रहेको त्यो सानो रिसिभर हो। हो, यो त्यही अन्तिम टुक्रा हो जसले अन्तरिक्षबाट आएका ती सबै सिग्नलहरूलाई हाम्रो लागि काम लाग्ने जानकारीमा बदल्छ। ल, अब अलिकति भित्र पसेर हेरौँ है त, यो प्रणालीले आखिर काम गर्छ कसरी? यो सबै भनेको सिग्नल, स्याटेलाइट र सबैभन्दा महत्त्वपूर्ण कुरा, समयको एकदमै एकदमै सटिक गणनाको खेल हो।
24, यो एउटा महत्त्वपूर्ण सङ्ख्या हो। पुरै पृथ्वीलाई कभर गर्नको लागि जीपीएस प्रणालीलाई आकाशमा कम्तीमा पनि 24वटा सक्रिय स्याटेलाइटहरू चाहिन्छ। तर वास्तवमा भन्ने हो भने यो सङ्ख्या 30 भन्दा पनि बढी छ, ताकि प्रणाली अझै भरपर्दो होस्। अनि यिनीहरूलाई यसरी मिलाएर राखिएको हुन्छ कि पृथ्वीको जुनसुकै ठाउँबाट जुनसुकै बेला आकाशमा हेर्दा कम्तीमा 4वटा स्याटेलाइटहरू सधैँ देख्न सकियोस्।
अनि यी स्याटेलाइटहरू कहाँ हुन्छन् त? यिनीहरू पृथ्वीको सतहभन्दा लगभग 20,200 किलोमिटर माथि एउटा अविश्वसनीय उचाइमा घुमिरहेका हुन्छन्। यति माथि र यति तीव्र गतिमा कि यिनीहरूले एक दिनमा दुई पटक पुरै पृथ्वीको परिक्रमा भ्याउँछन्।
जीपीएसको जुन आधिकारिक नाम छ नि, न्याभस्टार, त्यसले नै यसको काम गर्ने तरिकाबारे धेरै कुरा बताउँछ। यसको पूरा रूप हो Navigation Satellite Timing and Ranging। यहाँ ध्यान दिनुपर्ने शब्दहरू हुन् टाइमिङ र रेन्जिङ, अर्थात् समय र दूरीको मापन। हो, पुरै खेल यही दुई कुरामा छ।
यसको पछाडिको सिद्धान्त एकदमै सरल तर शक्तिशाली छ। हेर्नुहोस् है, हरेक स्याटेलाइटले एउटा सिग्नल पठाउँछ जसमा त्यो सिग्नल पठाएको एकदमै सटिक समय लेखिएको हुन्छ। जब पृथ्वीमा रहेको हाम्रो रिसिभरले त्यो सिग्नल पाउँछ, त्यसले हिसाब गर्छ कि त्यो सिग्नल आइपुग्न कति समय लाग्यो। अब हामीलाई थाहा छ प्रकाशको गति कति हुन्छ। हो, त्यही समय र प्रकाशको गतिलाई गुणन गरेपछि रिसिभरले थाहा पाउँछ कि त्यो स्याटेलाइट आफूभन्दा कति टाढा छ।
तर एउटा मात्र स्याटेलाइटले त खालि दूरी बताउँछ, हाम्रो सही स्थान होइन। सही स्थान पत्ता लगाउन कम्तीमा तीनवटा स्याटेलाइट चाहिन्छ। तर एकदमै सटिक 3D स्थान, मतलब अक्षांश, देशान्तर र उचाइ समेत पत्ता लगाउन चौथो स्याटेलाइट अनिवार्य छ।
किन होला? किनभने हाम्रो फोन वा गाडीको घडी त स्याटेलाइटको आणविक घडी जस्तो सटिक हुँदैन नि। हो, त्यही चौथो स्याटेलाइटले हाम्रो रिसिभरको घडीमा हुने सानोभन्दा सानो गल्तीलाई पनि सच्याइदिन्छ, जसले गर्दा हाम्रो लोकेसन एकदमै सटिक निस्किन्छ।
तर के जीपीएस सधैँ 100% सही हुन्छ त? अहँ, हुँदैन। यो प्रणाली जति नै राम्रो भए पनि यसका केही कमजोरीहरू छन् जसले यसको शुद्धतामा असर पार्न सक्छन्।
जस्तै स्याटेलाइटबाट आउने सिग्नल हाम्रो वायुमण्डलबाट छिरेर आउँदा अलिकति ढिलो हुन सक्छ। कहिलेकाहीँ अग्ला घरहरू वा पहाडमा ठोक्किएर सिग्नल आइपुग्छ, जसले बाटो लामो बनाइदिन्छ। यसलाई मल्टिपाथ त्रुटि भनिन्छ। यस्तै कहिलेकाहीँ नियन्त्रण गर्नेहरूबाटै सानोतिनो मानवीय त्रुटि हुन सक्छ वा रिसिभरमा प्राविधिक गडबडी पनि हुन सक्छ।
तर सबैभन्दा ठूलो चुनौती भनेको त भौतिक अवरोध नै हो। सोच्नुहोस् त, जब हामी अग्ला अग्ला घरहरूले घेरिएको सहरको गल्लीमा हुन्छौँ वा घना जङ्गलमा अथवा घरभित्रै, तब हाम्रो रिसिभरले आकाशमा भएका स्याटेलाइटहरूलाई सिधा देख्न सक्दैन। हो, यस्तो बेलामा सिग्नल कमजोर हुन्छ र कहिलेकाहीँ लोकेसन गलत देखाउँछ वा सिग्नलै हराउँछ।
हो, यसका केही सीमाहरू छन् पक्कै पनि, तर ती सानातिना कमजोरीहरूका बावजुद जीपीएसले हाम्रो समाजमा पारेको प्रभाव त्यो त साँच्चै अविश्वसनीय छ। यही एउटा प्रणालीले पुरै संसारलाई पहिलेभन्दा धेरै नजिक ल्याएको छ, धेरै चलायमान बनाएको छ।
गाडी, हवाईजहाज र पानीजहाजको नेभिगेसनमा त यो छँदैछ, तर त्यसबाहेक पनि नक्सा बनाउन, जग्गा नाप्न, ठूला ठूला निर्माण कार्यमा अनि अचेल त खेतीपातीमा पनि यसको प्रयोग हुन्छ। आपतकालीन सेवाहरू, सामानहरू कहाँ पुग्यो भनेर ट्र्याक गर्ने लजिस्टिक्स अनि पृथ्वीको भित्री प्लेटहरू कसरी चलिरहेका छन् भनेर गर्ने वैज्ञानिक अनुगमनसम्म। भन्नुहोस् न, आज जीपीएस अनगिन्ती उद्योग र हाम्रा दैनिक गतिविधिहरूको मेरुदण्ड नै बनिसकेको छ।
यो यात्रा आफैमा कति अचम्मको छ होइन त? कुनै बेला सेनाको लागि बनाइएको एउटा गोप्य र अत्यन्तै महँगो प्रविधि आज कसरी विश्वभरका करोडौं मानिसहरूका लागि एउटा निशुल्क र नभई नहुने सार्वजनिक सुविधा बन्न पुग्यो।
तर जाँदा जाँदै एउटा प्रश्नमा विचार गरौँ। यो पुरै प्रणाली अमेरिकी वायुसेनाले चलाउँछ, तर यो पुरै विश्वले निशुल्क प्रयोग गर्छ। एउटै देशको नियन्त्रणमा रहेको एउटा प्रविधिमाथि हामी सबैको यो बढ्दो निर्भरता, यसले भविष्यको लागि के सङ्केत गर्छ होला?